2066 सालमा प्रचण्डले रुक्मांगद कटवाललाई प्रधान सेनापतिबाट हटाएको भए आज हामी लोकतान्त्रिक गणतन्त्रमा होइन, माओवादीको एकल वर्चस्व भएको देशमा हुन्थ्यौँ। राज्य सत्ता कब्जा गर्न लागेका प्रचण्डलाई प्रधान सेनापति कटवालले नरोकेको भए आज देशको शासन व्यवस्था अर्कै हुन्थ्यो। सत्ता कब्जा गरेर एकछत्र शासन गर्ने प्रचण्डको इच्छामा ब्रेक लगाएर आर्मी चिफ कटवालले नेपाललाई प्रचण्डको निजी सम्पत्ति हुनबाट जोगाए। नमस्कार साथीहरू, स्वागत छ। आज म तपाईहरूलाई गणतान्त्रिक नेपालका पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कट्टर राजावादी भनेर चिनिएका प्रधान सेनापति रुक्मांगद कटवालबीच भएको लडाईँको कहानी सुनाउनेछु। 2064 सालमा भएको संविधान सभा चुनावबाट नेकपा माओवादी सबैभन्दा ठूलो दलका रूपमा उदायो। माओवादीका सुप्रिमो प्रचण्ड प्रधानमन्त्री भए। त्यतिखेर देशमा दुईवटा सेना थिए, एक नेपाल आर्मी, अर्को माओवादीको जनमुक्ति सेना। एकअर्कासँग लडेर आएका यी दुई सेनाबीच मिल्ती थिएन। राजतन्त्र हटाएको, जनयुद्ध लडेर आएको र चुनाव जितेर सबैभन्दा ठूलो दल भएको माओवादीको भुइँमा खुट्टै थिएन। प्रचण्डमा शक्तिको उन्माद चढेको थियो। प्रचण्डलाई प्रधानमन्त्री भएर मात्र पुगेको थिएन, उनी त नेपाली सेनामा आफ्नो पकड बनाएर सत्ता कब्जा गर्न चाहन्थे। बन्दुकको नालबाट राज्य सत्ता आउँछ भन्ने सिद्धान्तमा विश्वास गर्ने प्रचण्डको सत्ता कब्जा गर्ने सपना पूरा गर्न नेपाली सेना बाधक भइरहेको थियो। रुसका तानाशाह स्टालिनको शैलीमा शासन गर्ने सपना थियो प्रचण्डको। तर प्रचण्डको सपनाका बाधक थिए प्रधान सेनापति रुक्मांगद कटवाल। माओवादी विरोधी र कट्टर राजावादी कटवाललाई प्रधान सेनापतिबाट हटाउन भनेर प्रचण्डले षड्यन्त्रको जालो बुन्न थाले। नेपाली सेनासँग लडेर आएको माओवादीले नेपाली सेनालाई बारम्बार चिडाइरहन्थ्यो। आफ्ना सबै लडाकु नेपाली सेनामा समायोजन हुनुपर्छ भनेर भनिरहन्थे माओवादीहरू। माओवादीले एकहोरो पेल्न खोजेपछि आर्मी चिफ रुक्मांगद कटवालले एक दिन माओवादी द्वन्द्व पीडितसँग भेटे। त्यसपछि माओवादीहरूको सातो उड्यो। 2065 सालको चैतमा भएको पाँचौं राष्ट्रिय खेलकुदमा माओवादीको जनमुक्ति सेना पनि सहभागी भएपछि सेनाको आर्मी क्लब नेसनल गेम नखेलिकन फिर्ता भयो। यस्ता घटनाले माओवादी र सेनाबीच तनाव बढायो र यो तनाव कहाँसम्म पुग्यो भने प्रचण्डले सत्ता गुमाउनु पर्यो। 2066 साल वैशाख 6 गते प्रधानमन्त्री प्रचण्डले प्रधान सेनापति कटवाललाई बिहानै बालुवाटार प्रधानमन्त्री निवासमा बोलाए। बालुवाटारमा प्रचण्डले कटवाललाई भने, तपाईँको कार्यकाल जम्मा 4 महिना बाँकी छ, 1 महिना पहिला बिदा बस्नु परिहाल्छ, 3 महिना माया मार्नुहोस्, राजीनामा दिएर हामीलाई सहयोग गर्नुहोस्। प्रधानमन्त्रीले बिना कारण राजीनामा मागेपछि कटवालले सोधे, राजीनामा दिनलाई मैले के गल्ती गरेँ? त्यसपछि प्रचण्डले भने कि राजीनामा दिनुहोस्, होइन भने कारबाही भोग्न तयार हुनुहोस्। खासमा कटवाललाई कारबाही गर्न भनेर प्रचण्डसँग जम्मा दुईवटा कारण थिए। पहिलो, माओवादी जनमुक्ति सेनालाई टुँडिखेलको सैनिक मञ्च प्रयोग गर्न नदिएको। दोस्रो, पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा माओवादी सेना पनि सहभागी भएपछि आर्मी बाहिरिएको विषय। यी दुई कारणले मात्र आर्मी चिफलाई हटाउन सकिँदैन भन्ने प्रचण्डलाई राम्रोसँग थाहा थियो। त्यही भएर प्रचण्डले कटवाललाई राजदूत पदको लोभ देखाएर फकाउन खोजे। 2066 साल वैशाख 6 गते दिउँसो फेरि कटवाललाई बालुवाटार बोलाए प्रचण्डले। त्यतिखेर प्रचण्डले कटवाललाई फकाउन खोज्दै भनेका थिए, तपाईँ र मेरो कस्तो केमिस्ट्री मिल्छ है, यो सम्बन्ध पछिसम्म दिगो र दरिलो पार्नुपर्छ। तपाईँ र म एक ठाउँ भए यो देश गजब बनाउन सकिन्छ। 30औं वर्ष हामी दाजुभाइको चल्छ। महिना दिन जतिमा न्युयोर्कको राजदूत खाली हुँदैछ। फ्रान्स वा अन्य जता जान चाहनुहुन्छ आजैको क्याबिनेटबाट पास गराइदिन्छु, नभए राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बसिदिनु पर्यो। जम्मा 3 महिना हो, दाइले आर्मी चिफ चाहिँ छाडिदिनु पर्यो। कटवालले प्रचण्डको अफर रिजेक्ट गरे। त्यसपछि प्रचण्ड सरकारले कटवाललाई स्पष्टीकरण सोध्यो। प्रधान सेनापतिलाई प्रचण्डले स्पष्टीकरण सोधेपछि राजनीतिक वृत्तमा हलचल भयो। नेपाली काङ्ग्रेस, एमाले र मधेसवादी दलहरूले सडक र सदन दुवैतिरबाट स्पष्टीकरण सोध्ने माओवादी निर्णयको चर्को विरोध गरे। 8 वैशाखमा कटवालले प्रधानमन्त्री निवास बालुवाटारमा स्पष्टीकरण पत्र बुझाए। स्पष्टीकरणको आडमा कटवाललाई बर्खास्त गर्ने र सेनामा आफ्ना मान्छे नियुक्त गरेर सत्ता कब्जा गर्ने योजना थियो प्रचण्डको। 2066 साल वैशाख 20 गते प्रचण्डले प्रधान सेनापति कटवाललाई बर्खास्त गरे। कुलबहादुर खड्कालाई नयाँ प्रधान सेनापति बनाए। बर्खास्तगीको पत्र नबुझ्दै कटवालले राष्ट्रपति रामवरण यादव, नेताहरू गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतलाई फोन गरेर आफूलाई प्रचण्डले हटाएको सुनाए। उनी यतिमै रोकिएनन्। उनले भारत, चीन, अमेरिकाका राजदूतलाई समेत फोन गरेर आफूलाई हटाएको भन्दै गुहार मागे। प्रचण्डसँग युद्धको मुड बनाएर बालुवाटार पुगे कटवाल। कटवालले आफ्ना बडीगार्डहरूलाई आवश्यक परेमा प्रचण्डमाथि नै गोली चलाउन अर्डर दिएका थिए। कटवालले भनेका थिए, म 10-10 मिनटमा तिमीहरूले देख्ने ठाउँमा आउँछु, केही गरी 10 मिनटसम्म आइन भने बाहिरको टोलीलाई खबर गरेर भित्र पस्न।
र अनि मलाई त के थियो भनेदेखि त्यहाँ लगेर सायद मलाई थुनेर त्यहीँ चाहिँ इम्प्रिजन गर्ने होला, अनिखेर चाहिँ उ गर्ने होला भनेपछि अनि छत्रलाई मैले जाँदा जाँदै ठ्याक्क फोन लगाएँ।
ए छत्र, ए बाबु यस्तो यस्तो छ, छत्रलाई त यो सबै कुरा थाहा छ, यस्तो यस्तो छ, तिमी त सबै पिएसओलाई बोलाएर आर्मीमा त पिएसओ कता बस्छ बस, मेरो आदेश नपाइकन केही नगर्नु है यहाँ यस्तो त। अब छत्रलाई त्यो सबै उसलाई पनि थाहा छ नि के के भइरहेको छ भनेर, होइन? ऊ सेकेन्ड म्यान भइसकेको मान्छेलाई थाहा छैन, त्यस कारणले ऊ त्यहाँ चाहिँ बस्यो। तर उहाँ चाहिँ के गर्यो भने मलाई ल्याएर थुन्ने होला नि के गर्ने होला नि भनेर I was prepare. र त्यहाँको केटाहरूलाई नि मैले भनेको थिएँ, त्यहाँ हाम्रै केटाहरू हुन्छन् है, यस्तो के के हुनसक्छ त्यहाँ। त्यस कारणले मेरो केटाहरूलाई चाहिँ मैले लगेर चाहिँ त्यो दिन चाहिँ भित्रै त्यो त्यहाँ त्यो ऐनाको त्यहाँ जसले देख्नु भएको छ बालुवाटार त भित्र बस्ने ऐनाकै झ्यालहरू छन् नि, अनि मलाई चाहिँ भित्र केही गरेर थुने उ गऱ्यो भने 10 मिनटसम्म मलाई देखेन भने bang the door and get it, rescue me भनेर, अनि they were ready to rescue.
यता कुलबहादुर खड्का भने आर्मी हेडक्वार्टर पुगेर आफू प्रधान सेनापति हुँ भन्न थालिसकेका थिए। तर सेनाका अधिकांश सिनियरहरूले राति 12 बजेसम्म कटवाल नै प्रधान सेनापति हुन्छन् भन्न थाले। एमाले, काङ्ग्रेस लगायतका दलहरू माओवादीको निर्णय फिर्ता गराउनुपर्छ भन्दै राष्ट्रपति रामवरण यादव कहाँ जान थाले। राष्ट्रपति नेपाली सेनाको परमाधिपति पनि हो। यता कटवाल भने माओवादीसँग हतियार नै खोलेर लड्ने मोडमा थिए र माओवादी पनि आफ्ना जनमुक्ति सेना लगाएर भए पनि कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउँछु भनिरहेको थियो। नेपाली सेना र जनमुक्ति सेना भएको माओवादी राजनीतिक रूपमा मात्र होइन, सैन्य रूपमा पनि आम्ने सामने हुने अवस्था आयो। रुक्मांगद कटवालको बर्खास्तगी फिर्ता भएन भने नेपाली सेना फिल्डमै उत्रिन तयार भइसकेको थियो। सेनाले हात हतियारसहित सडकमा उत्रिन्छौँ भनेपछि काठमाडौँको माहौल एकाएक तनावग्रस्त भयो। त्यसपछि राति 12 नबज्दै राष्ट्रपतिले प्रचण्डको निर्णय खारेज गर्दै रुक्मांगद कटवाललाई प्रधान सेनापतिमा थमौती गरेको पत्र पठाए। त्यसको पछिल्लो दिन प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिए। सत्ता कब्जा गर्ने प्रचण्डको सपना अन्त्य भयो। बाबुराम र रामबहादुर थापा बादलले उक्साएका कारण कटवाललाई हटाउन खोजेको भन्दै प्रचण्ड आजभोलि पन्छिने गर्छन्। आज बाबुराम र बादल दुवैजना छैनन् प्रचण्डसँग। प्रचण्डसँग आज न सत्ता कब्जा गर्ने तागत छ न सपना। प्रचण्डको लोभ, लालच, डर र धम्कीका अगाडि कटवाल डराएका भए यतिखेर नेपालको इतिहास अर्कै लेखिन्थ्यो। कटवालले लत्तो छाडेको भए स्टालिन शैलीमा प्रचण्डले सत्ता कब्जा गर्थे र त्यसपछि नेपालको अवस्था के हुन्थ्यो यसै भन्न सकिन्न।